योग कुमार थापा नेपाली ब्रोकर चाहिँ हामीले अफिस भत्काइदिएका छौँ। घरको तल्लो कोठा मुनि बनाएर रहेछ। यहाँ चाहिँ एउटा खुकुरी राखेको रहेछ। अरू त केही छैन है, यही खुकुरी त हो नि, अरू त के छ र?
अहिले त मेरो सामान निकाल्दा।
आदरणीय दर्शकवृन्द, यति बेला हामी स्वर्गीय ईश्वरी भुजेलको घर छेउमा छौँ र हिजो मात्रै आज उहाँको 13औँ दिनको पुण्यतिथि थियो भने उहाँहरू हिजै पुण्यतिथि हिजो 12 दिनको दिन मनाउनु भएको छ। यसो बुझ्दाखेरि आज बुधबारको दिन चाहिँ पुण्यतिथि गर्न नमिल्ने भएको भएर 12औँ दिनको दिन उहाँको काम सक्नु भएको छ र आज घरमा आउँदा घर एकदमै सुनसान छ। जुन हिजो अस्ति देखिएको कोही आफन्त छिमेक कोही हुनुहुन्न। जुन सटरमा आमाको क्रिया बस्नु भएको थियो छोरा, त्यो सटरहरू घरहरूको ढोकाहरू बन्द छ र यो वास्तविक के भएर रहेछ भनेर हामी यहाँ सधैँ अघि पछि आइरहनु हुने समाजसेवी हुनुहुन्छ हाम्रो रूपक बाँसुरीज्यू, उहाँलाई चाहिँ यही विषयमा थोरै चाहिँ केन्द्रित गरेर हामी चाहिँ यो विषयमा भिडियो बनाइरहेका छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जति सक्दो लाइक सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँछु। रूपक सर नमस्कार,
नमस्कार हजुर, नमस्कार। अब दुःखको कुरो अब के गर्ने हजुर, घटिसक्यो घटना है, नघटिदिएको भए हुन्थ्यो। तनाव छ, अब के भन्नु है, आरामै छु भन्नु पर्यो।
के छ, आराम हुनुहुन्छ? अब हजुर बिहान पनि आएँ भन्नुहुन्थ्यो, हिजो अस्ति दिनदिनै आउनु भएको छ, पीडितलाई सान्त्वना दिनुभएको छ, के छ आज किन यो घर एकाएक सुनसान भयो, यो विषयमा के बताइदिनुहोस् न।
अब दिनदिनै भन्दा पनि तपाईँको प्राय आएँ भनौँ न। अब घर सुनसान त अब तपाईँको 13 दिनको अब काम सकिसकेपछि त सुनसान भइहाल्छ। तपाईँको अब
कहाँ गए ती बाल बच्चा, कहाँ गए, कता गए, कोही देखिँदैनन् आज।
आफन्त पिँढी के अरे आफन्तहरू त सधैँ त कहाँ आउनुहुन्छ र होइन, 10-11 दिन 12 दिनसम्म आएकै हो। तपाईँको आउनु त मान्छे कति आए तपाईँको हजारौँ मान्छे आए, हजारौँ आए। अब बाबु नानीहरू अब यतैतिर छन्। अब तपाईँको एउटा संसारै गुमाहान्ने त उनीहरूले त आमा गुमाउनु परेको छ। ठुलो बाबुलाई त थाहा छ बरु होइन, सानोले त मलाई अझ कस्तो दुःख लाग्यो भने फिल्मको जस्तै ठ्याक्कै स्टोरी हुँदो रहेछ। त्यो सानो बाबुलाई सम्झाउन भुलाउन मम्मी खै खै भन्दो रहेछ त्यो बाबुले। अनि एक दिन त एउटा दिदीले मम्मी टाढा गएको विदेश गएको छ पछि हेर्ने ल भन्दा ठ्याक्कै फिल्मको स्टोरी लाग्यो मलाई।
आज ती बच्चाहरूमा डर त्रास कतिको छ, हजुर त भेटिरहनु भएको छ, के छ यहाँको घरको अवस्था थोरै बताइदिनु न दर्शक श्रोतालाई।
अब डर त्रास त भइहाल्छ, नहुने त होइन। हामीलाई त डर त्रास छ निक्लेर र ओहो हामीले त्यसको बारेमा त्यस्तो बोलेका छौँ नि, मैले कति बोलेँ है, यो ज्यानमारा हो, यसलाई त यहाँ कतार होइन साउदी लगेर फाँसी दिनुपर्छ, सिद्धाउनुपर्छ, यो नामर्द यताउति भनेर धेरै करायो, राक्षस दुष्ट भन्यो। निक्लेपछि हामीलाई त हाल्न भन्ने डर छ भने तपाईँको साक्य झन् घर परिवारकोलाई त कति टेन्सन हुन्छ नि। अब धेरै नै छ, धेरै नै छ। त्यही भएर आजीवनको माग हो हामी सबैको तर्फबाट उसलाई चाहिँ, किनभने तपाईँको एउटा राष्ट्र सेवक गुमेको छ होइन, भोलि आर्मीको तर्फबाट पनि त केही जाला माग होला।
किन आर्मी मौन छ अहिलेसम्म?
अब भित्रभित्र काम भइराख्यो होला, काम हुन्छ पनि होला।
अब कसैको माग छ बाबुलाई आर्मीमै जागिर लगाइदिनुपर्छ भन्ने माग पनि छ, हजुरले के माग गर्नुहुन्छ? बाबुले के गरिदिए, नेपाल सरकारले के गरिदिए राम्रो हुन्थ्यो? आज यी दुईवटा छोरा यत्रो घरमा भूत बङ्गला जस्तो घर छ, उसको आश्रय छैन, पकाएर भात खाने छ।
अनि यत्रो बिल्डिङ हेर्न त त्यत्रो बिल्डिङ सुनसान छ तपाईँको, के नभए नभए तपाईँको खल्लो तरकारीमा नुन नलाए जस्तो खल्लो भएको छ हजुर। हामीले देख्दा पनि अब सुनसान भनौँ होइन, नमजा छ नि। अब तपाईँको यो आर्मीमा जागिर खुवाउने भन्ने त कुरा चाहिँ आएको मैले कमेन्टतिर धेरै देखेको छु। अब त्यो त आर्मीको प्रक्रिया प्रोसेस हो, अब हामीले खुवाउनुपर्छ भनेर पनि भन्दैन है। अलिकति सानो पनि छ बाबु, अब त्यो चाहिँ
कसले हेर्ने कुरा छ के हजुरले बुझ्नु भएको छ? सानो बाबु त सानै छ, अब यो 13औँ दिन सकिए पछाडि कसले त्यो बाबुको स्याहार सम्हार गर्ने हेर्ने?
अब त्यो सानो सानो 4-5 वर्षको त्यो सानो बाबुलाई त अब दाइले पनि हेर्न पर्यो।
अब उसको चाहिँ आफ्नो
अनि उहाँको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हेर्दा राम्रो तपाईँको, किनभने एउटा आमाको काख जस्तो त दाइको काख हुँदैन। अनि अब त्यो ईश्वर दिदी बितेर गइसकेपछि ईश्वर दिदीको दिदीबहिनीहरू छन्, उनीहरूले अब हेर्दे उत्तम राम्रो हुने थियो।
दिदी बहिनीहरू
हामी पनि त्यही सल्लाह दिन्छौँ।
अब यहाँनिर एउटा प्रश्न छ कि हजुरहरू जस्तो अभियन्तालाई के प्रश्न छ भने हजुरहरू ईश्वरी भुजेलको बाबुले काम गरेको ठाउँमा बारम्बार आउनुभयो, आवाज उठाउनुभयो, तर ईश्वरी भुजेल अथवा उहाँको श्रीमान नेपाली ब्रोको जो बुवा हुनुहुन्थ्यो, बुवाहरू उहाँको गाउँलेतिर घरतिरको मान्छे कसैलाई पनि मिडिया यहाँ भेट्न पनि आउनु भएन।
एकजना नै आउनु भएन अरे।
हजुरहरूले किन खोजी गर्नु भएन? हजुरहरू पनि लाइक र भ्युजको पछाडि हिँड्नुभएको के हो?
होइन, अब तपाईँको आउँछन् कि भन्ने बाटो हेर्दै थिए दिदीले, हिजो पनि हामी कुरा गरेको थियौँ भेट्दा होइन। अब तपाईँको किन आएनन् त भन्ने प्रश्न चाहिँ थियो।
हजुरबालाई नातिको माया लागेन, किन लागेन?
चुक्यो नि त, आफ्नै छोरोले
बुहारी काटेको।
बुहारी काट्यो भन्ने भइसकेपछि त उनीहरू चुके, आउन लाज पनि लाग्यो नि त, लाज पनि लाग्यो, दुःख पनि लाग्यो होला, दिक्क पनि लाग्यो होला। अब उहाँकोलाई भेट्न सकेको छैन, भेटेर कुराकानी गर्न पायो भने मैले स्पष्ट बताउँथेँ के हो कसो हो। अब के भन्ने तपाईँको उनीहरू आउन नसक्नुको कारण चाहिँ त्यही अब हत्या गरे केस भयो नि त, आफै बितेको कालले बितेको भइदिएको भए आउँथ्यो होला नि। अब यहाँ मारेको केस भएको कारण तपाईँको अब दाग लागेको छ बाबुआमालाई पनि, कस्तो बाबुआमाको छोरो भन्ने त भइहाल्छ। बाबुआमाको इज्जत पनि त फ्याल्यो नि त, हाम्रो पनि फ्याल्यो, सबैको फ्याल्यो। उसले एउटाले गर्दा तपाईँको सबतिर सम्बन्ध बिग्रियो के, ऊ त बिग्रियो बिग्रियो, जेलमा गएर सड्यो, लास्टमा अन्त अन्त पनि नमजा, सम्बन्ध बिगारिदियो हजुर। त्यसै कारण हो नआएको। अब अरू कुरो चाहिँ खास ठ्याक्कै यही नै हो भनेर चाहिँ मैले अब बताउन सकिनँ भनौँ न।
अब यो बच्चाहरूलाई के गरिदियो हुन्थ्यो भन्ने नेपाल सरकारसँग हजुरको माग के छ? बच्चाहरूलाई यस्तो गरिदियो हुन्थ्यो नेपाल सरकारले भन्ने कुरा हजुरको मनमा फुलेको। अब हजुर अलिकति राजनीतिक विषयमा पनि धेरै बहस गर्ने मान्छे, अब आफ्नै बाँसुरी तन्त्र लिएर हिँडेको मान्छे अहिले चाहिँ अर्काको चाहिँ पुच्छार समातेर हिँड्नु भएको छ, के गरिदियो हुन्थ्यो?
अब यस्तो बाँसुरी तन्त्र भने नि नेपालको विकास जनताको विकास हो। अब श्रम संस्कृति माटो भने नि अब नेपाल र जनताको विकासको बाटो एउटै मिले भएर हर्कबहादुर र बाँसुरी तन्त्र चाहिँ समन्वय गरेको। जसरी पनि तपाईँको अब एउटाले बाटो ढलान गर्न लाग्दाखेरि बाटोमा अरू सामान हालिसकेको छ भने ढलान मात्र गरे पुग्छ भने, अथवा घर बनाउँदा जग हालिसकेको छ भने माथि बनाउने भने जस्तै हो। अर्को साम्बाङले त्यो गरिसकेको भएर म त्यतातिरै लागेँ होइन। पुच्छर भन्दा अलिक मजा नआउला जस्तो लाग्यो, केही भएको छैन, ठिकै छ होइन। तपाईँले भने
पुच्छार होइन हजुर, अर्का सम्पाङको टाँसिन त जानुभयो नि।
हामी उहाँले देखाएको बाटो हिँडिराखेको हो। उहाँले देखाएको बाटोले चाहिँ तपाईँको देश र जनताको भविष्य बन्ने भएको कारण अब राम्रोलाई राम्रो भनेर त लाग्नु पऱ्यो नि। दार्चुलामा पुल बनाए, अब
हेलमेटको फिता नलाई बाइक चलाए, एउटा हातले मोबाइल लिँदै बाइक चलाए, त्यो पनि राम्रै होला।
त्यसो त तपाईँको भुँडी बोकाएको गर्भ नै बोकाएको भन्ने घटनाहरू पनि आएको छ नि। अब झ्यालको सिसाबाट माननीयहरूको हरकत पनि आएको छ त तपाईँको यस्तो गर्दै हिँडेको होइन। अब यो दाँच्ने हो भने धेरै कुराहरू कोही भन्दा कोही कम छैन भन्नेमा जाला।
कोही भन्दा कोही कम छैन।
सरकारले चाहिँ के गर्न पर्यो भने सरकारले अब के गर्न पर्यो भन्नु, म त त्यही राक्षस दुष्टलाई चाहिँ आजीवन कारावास होस् भन्न चाहन्छु के तपाईँको।
यो बाबुको लागि के गरिदिनु पर्यो दुईटा बाबुको लागि?
त्यो चाहिँ एउटा उसलाई चाहिँ नछुटाइदियोस्। यहाँ सबै आत्तिरहेका छन् दिदीबहिनीहरू पछि आएर र हामीलाई पनि यसले सिद्धाउला अथवा तालपरे जेलबाटै भने पनि मान्छे लगाउँछु भने अरे भन्ने जस्तो कुराहरू पनि सुन्ने हो। त्यो ठुलो ठुलो भाइको चाहिँ भाइलाई त त्यही दिन भेट्टा भयो भने मार्थ्यो अरे भन्ने कुराहरू पनि सुन्ने हो होइन। अब उसलाई चाहिँ सजायको कमी नहोस्। अब संविधान कानुन अनुसार तपाईँको कति सजाय छ मान्छे मारिसकेपछि त्योभन्दा अझ बढी सजाय होस्, किनभने नेपाल आर्मी पनि थिएन नि त ईश्वरी दिदी। अनि अब यो घर अहिले अब सरकारसँग यताउति अरू कुरो भन्नुभन्दा पनि अब घर छ अहिले।
बाबुहरूको लागि केही माग राखिदिनुहोस् न। दुईटा छोरालाई सरकारले के गरिदियो हजुर खुसी हुनुहुन्छ ल भन्नुहोस्। हजुर पनि एउटा अभियन्ता हो, राजनीतिज्ञ हो।
अब त्यसो भए तपाईँको अब घर त छ, घर त छ नि त, घर छ। अब आम्दानीको स्रोत मास्दियो है, बिचरा ती सानो बाबुहरूलाई पालन पोषण मजाले अब तपाईँको दिदीले पुर्याइराखेको थियो।
दुध किन्ने पैसा छैन अहिले।
अब आर्मीको सिस्टम के छ बुझ्नुपर्छ। आर्मीको भनौँ न सङ्गठन संस्था के भन्छ भनौँ न, नेपाली सेनाबाट केही सेवा सुविधाहरू हुन्छ कि यो उहाँहरूको एउटा कर्मचारी बितिसकेपछि त्यो बुझ्नुपर्छ, सबै कुरो बुझिसके होइन, सबै बुझिसकेपछि यस्तो यस्तो भयो, यसो सुविधा भयो, यो छ, यो भइराखेको छ भनेर म केही दिनपछि बुझाउँला।
होइन, हजुरले कुरा घुमाउनु भयो के कुरा घुमाउनु, मैले भन्न खोजेको रूपक बाँसुरीले चाहिँ यो दुईटा बच्चालाई यतिसम्म नेपाल सरकारले गरिदियो हुन्थ्यो भन्ने हजुरको मनमा चाहना भएको कुरा राखिदिनुहोस् न।
होइन, मेरो त छुट्टै सोच, छुट्टै फरक छ कि।
हो, हजुरको सोच राखिदिनुहोस्।
मैले पटक पटक भनिरहेको छु, यस्तो यो मान्छेले मान्छे मारिसकेपछि यस्ता ज्यानमारा दानव दैत्य दुष्टहरूलाई जेलमा राख्न हुन्न। जेलमा राखेपछि त के भयो, तपाईँ हामी अपराध नगर्ने मान्छेको पैसा कर सरकारले उठाएको हुन्छ, सरकारले उसलाई खुवाएपछि त हामीले नै अपराधीलाई पालेको छ है। अलिकति कानुन संविधान अब यो फरक छ नि त तपाईँको।
हो,
मेरो त भनाइ भनेको तपाईँको त्यसले मारिसकेपछि त त्यसलाई चाहिँ काम लगाएर पैसा अब त्यसलाई केही पनि नगरिदिने, अब तपाईँको यो संसारबाट बिदाई नमेटाउने हो भने त उसले चाहिँ दुःख गरेर उसकोबाट आएको आर्थिकबाट खर्च गर्नुपर्ने नि
के नेपाली ब्रोलाई जेलबाट कैदीहरूलाई काम लगाएर छोरछोरीको पालन पोषण गर्नुपर्छ भन्नुहुन्छ?
त्यो पनि एउटा हो नि। तपाईँको उसले त्यो बाबुहरूलाई टुरो बनायो नि त, आमा मारिदियो नि त, त्यसलाई त नमजासँग त्यो के भन्छ नि तपाईँको दुःख लगाएर के पुरै काम लगाएर के तपाईँको जेलभित्र नि काम लाउँछ भन्ने सुनेको छ नि त। कि मिलेन मेरो माग?
ठिक छ, मैले हजुरकोबाट उहाँलाई फ्री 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 शिक्षा स्वास्थ्यको अवस्था केही गरिदिन्थ्यो कि सरकारले, त्यो कुराहरू राख्नुहुन्थ्यो कि भन्ने कुरा।
मैले भने एउटा तपाईँको एउटा सेनाले हेर्छ होइन, एउटा सेनाले हेर्ला मलाई लाग्छ, त्यहाँ आशा छ। अब एउटा त्यसलाई पनि हो होइन। अनि अर्को भनेको अब तपाईँको चाहना मेरो चाहना अनुसार राज्यले हेरिदिए त हुन्थ्यो जस्तो त लागिहाल्छ नि। राज्यले तपाईँको यो पढाइ, शिक्षा दीक्षा, रोजगार दियोस् भन्ने त चाहना त छ नि त। तर हामीले भनेअनुसार तपाईँको दिन्छ भन्ने नै नभएर मैले नबोले हो के। अब अस्ति बालाजुमा आएको थिएँ त एकजना मन्त्री
गृहमन्त्री आउनुभएको थियो भन्ने सुनेको थिएँ।
भेट्न आएको थिएँ त होइन, पूर्व थियो होला त्यति बेला त। अनि अब यो हामीले भन्दैमा तपाईँको भइहाल्दैन, त्यही भएर भन्न नचाहेको सर मैले।
अब यो ठिक छ ल। अनि अरू कुरा जस्तै यत्रो ठुलो घर छ, हजुर आउने जाने भन्दा के घर ब्याङ्किङ किस्तामा लोनमा केही लेनदेनका कुराहरू ईश्वरी भुजेलले लिन पर्ने तिर्न पर्ने कुराहरू केही आए कि आएनन्, त्यस्तो कुरा केही बुझ्नुभयो?
अब ती कुराहरू त ग्याइया गुइया सुन्या चाहिँ हो, सुन्या चाहिँ छ, तर ठ्याक्कै ठ्याक्कै हिसाब किताब छैन। मेरो त यो घर भयो, यो पारी डाँडामा हो नि त म बस्ने त, यो डाँडामा तपाईँको म नजिकबाट छिरेको पात्र होइन, म भावनाको नाताले एउटा नेपालको चेली, हाम्रो नेपाली जनता बितेको हो नि त, भावनाको नाताले त्यो मार्ने ज्यान मारेरसँग 2-4 वर्ष अगाडि 2-4 दिन भेट भएकै हो। अनि 8-9 महिना अगाडि अनि 1-2 वर्षमा 2-4 चोटि अनुहार देखेको हो मैले उसको। अनि यता ईश्वरी दिदी जो बितेर गयो उहाँसँग नि तपाईँको 2-4 पटक कुराकानी गरेको हो। त्यसै भएर मैले उहाँको घरको यो ऋणको यताउति भन्ने तपाईँको
केही दिदीहरू अथवा छिमेकीकोबाट केही सुन्नु भएको थियो भनेर सोध्न खोजेको।
यस्तो यस्तो केही छैन। तर अब यो सरकारले सबै उब्जेको समस्या चाहिँ समाधानको लागि अहम भूमिका खेलोस् भन्न चाहन्छु म। अब यो सरकारले यो राज्यले चाहँदैन भने यस्ता घटना नघट्ने, हामी 99% नघट्ने चाहिँ हामी पछि बनाउँछौँ श्रम संस्कृति पार्टीको सरकार आएपछि चाहिँ।
अब के छ पछिल्लो समय?
हाम्रो चाहिँ चाहना तपाईँको देशमा यो अपराधै नघट्ने हो कि मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्नै नदिने बनाउनु हो नि त। अब अहिले यो सरकारले ल यो सरकारले जति सुविधा दिन्छ केही न केही त दिएला, कि सेनाले दिन्छ।
दाइले आउनुभयो।
अब यता सजायको कुरो त आइहाल्यो, यता अल्पत्र भएको बिजोग भएको परिवारप्रति पनि केही न केही त तपाईँको खुसी त साट्ला कि। हेरौँ के के छ नियम कानुन, उनीहरूको त अब सम्बन्धित निकायको कानुन अनुसार चल्छ। हेर्नुहोस्, अब हामीले भावनामा बोले जस्तो गरिदिँदैन, नत्र भने त तपाईँको त्यो बाबुलाई त तपाईँको उसलाई उच्च शिक्षापछि पनि तपाईँको ऊ डाक्टर इन्जिनियर पाइलट के भन्छ त्यो सबै पढाउन पर्थ्यो नि। यता आमाले पढाउँथिन् भने होइन, ऊ एउटा जेलमा छ, अब कसले पढाउँछ त? त्यो अर्को बाबु नि बढी भयो 16-17 वर्ष कति भयो मैले सोधेको त छैन होइन। अनि उसले पनि अब नेपालको हालत यस्तै छ।
अब म भिडियो छोटाउन चाहन्छु।
कसरी
नेपाली ब्रोले अदालतमा गएर बयान फेरेको फेरै छन्, त प्रेमिका पनि मेरो होइन, म डिप्रेसनको कारण चाहिँ श्रीमतीको हत्या गरेको, मलाई थाहै छैन हत्या गरेको भन्ने कुराहरू हामीले सुन्नमा आयो। त्यो बारे के हजुरले सुनेको कुराहरू केही छ भने
होइन होइन, अब त्यो त्यसले 100वटा बयान फेरे पनि केही हुनेवाला छैन। त्यसले मारेको मारे नै हो, बयान फेरेर सुख पाउँछ पाउँछ। अब म जेलमा परेपछि कसरी छुट्टिन्छ भनेर तपाईँको त्यो बयान फेरेर नभएको कुरो बोलेर म यताउति डिप्रेसनमा थियो, यस्तो थियो, मलाई थाहा छैन भनेर छुटकारा पाउँछ। त्यसो भने त तपाईँको भोलि त लाखौँ छोरीबेटी यसरी हत्याको शिकार भइहाल्छन् नि, हत्याराको हातबाट पाउँछ।
यत्रो घटना घट्दै गर्दा हिजो पनि एउटा घटना एकदम सामाजिक सञ्जालमा भाइरल छ, एउटा जङ्गलमा लगेर एउटा धारिलो हतियार देखाएर एउटा केटीलाई चाहिँ बारम्बार चाहिँ मार्न खोजेको देखिएको छ नि, त्यो त पक्राउ गरे सरकारले।
गर्यो।
त्यो भिडियोप्रति के भन्नुहुन्छ हजुरले?
मैले नि देख्ने बित्तिकै दुःख लागेको थियो, तर त्यसले तर्साइराखेको थियो। त्यो हतियारै लिएर चाहिँ तर्साउनु नहुने हो, त्यो बिल्कुल गलत छ 100मा 100%। त्यसले गर्दाखेरि समाज कतातिर गइरहेछ, के भइरहेछ। अहिले नयाँ सरकार आएपछि त झन् भाँडो बहिरो कोहीले अब यस्तो यस्तो भनौँ न, मान्छेले मान्छे बोका खसी सेरेर सेर्न थाले। अनि त्यसपछि त्यसले हान्न चाहिँ धार, यो धारबाटै चाहिँ हानेको थिएन, यताको अर्को धार नभएपट्टिबाट हान्न आएको थियो। त्यहाँ कमी कमजोरी देखिन्छ, त्यो भिडियो सुने बापत त्यस्तो देखिन्छ।
के तिनीहरू प्रेमिका प्रेमिका केही भएर रहेछ कि?
तर त्यो खुकुरी, सानो खुकुरी नै लिएर हान्ने त्यो केटालाई, केटाकै दोष पनि हो, समात्या पनि छ तपाईँको। अब त्यसलाई कति कारवाही गर्छ अब सरकारलाई नै जिम्मा।
के तिनीहरूको विषयमा अरू केही थाहा पाउनुभयो?
अब हामीले
के प्रेमी प्रेमिका थिए अथवा के थिए, के कारणले भन्ने केही थाहा हुन आयो?
केही न केही त होला, केही न केही नभए त तपाईँको त्यत्रो आँट त गर्दैन होला केटाले,
कतै धोका दिन पो खोजेको रहेछ कि?
होइन? जे जे गरे त्यो सरासर गलत छ। खुकुर लिएर त्यो हाम्रो मन दुखेको छ भने अब त्यहाँ त्यसले हान्यो मात्र साँच्चीकै त्यो यो अहिलेको ईश्वर दिदीलाई जसरी हान्ने भए के हुन्थ्यो, अर्को घटना घट्थेन। धन्न जोग्यो हजुर, जोग्यो। तर मैले के भन्न चाहन्छु भने त्यो बयान फेरेर चाहिँ हुँदैन। अब उसले सजाय भोग्नै पर्छ आजीवन, आजीवन ताल पऱ्यो जेलभित्र पनि, तपाईँको गोल घरभित्र होइन। अब तपाईँको त्यत्रो ठुलो अपराध गरेर गएको छ, भोलिको दिन तपाईँको भित्र गएर पनि केही घटना निम्ताउला फेरि त्यस्ताले त। हो अब
के गर्ने अनि? के गर्ने? फाँसी छैन नेपालमा, अब के गर्ने?
छैन। अब तपाईँको मैले भनेर त्यो उसलाई हद दुःख दिनु पऱ्यो कि उसले जसरी तडपाई तडपाई मार्यो नि एउटा महिलालाई, एउटा श्रीमतीलाई, एउटा नारीलाई, एउटा दिदी, एउटा बहिनी, एउटा धरती आमालाई, त्यो पनि त एउटा कुनै आमाको कोखबाटै जन्मिया होइन र भने आफ्नै बुझ्नु पर्दैन।
आमालाई। हुन्छ, महत्त्वपूर्ण समय हामी छुट्टिन्छौँ है त।